भनेको अब एकदमै पक्कम बुझ्ने कुरा हो।
भूमेथान सक्रिय युवा क्लबले गरेको होइन। अहिले आएर चाहिँ यो नेताले नगरपालिकाले चाहिँ यो सरकारबाट बजेट दिएर।
म दाङ अफ टिभीबाट मिनराज विश्वकर्मा र म अहिले प्युठान नगरपालिका 3 ओखरबोटमा छु। यहाँ चाहिँ सानो भ्यू टावर बनेको छ, यो लबडाँडा भन्ने अहिले नाम छ हैन। उहाँहरूसँग म थोरै जनताहरूले के कसो साथ सपोर्ट दिनुभएको छ उहाँहरूसँग र जनताहरूलाई आँच नआउने कुरा म गर्नेछु। हजुर नमस्कार।
नमस्ते।
यो भ्यू टावर बन्नमा कति समय लाग्यो र कहाँ कहाँबाट साथ सपोर्ट आएको छ तपाईँहरूलाई?
भ्यू टावर चाहिँ करिब करिब 2 वर्ष लाग्यो।
हजुर
अब हामीलाई चाहिँ सपोर्ट चाहिँ गाउँलेहरूले गाउँले राज्यको स्तरबाट कुनै पनि सहयोग चाहिँ भएको छैन।
हजुर, नाम चाहिँ?
ताराबहादुर घरती मगर।
हजुर हजुर सर,
मेरो बेगम विश्वकर्मा।
यो तपाईँको चाहिँ के छ यसमा तपाईँको भनाइ, केही सानो सहयोग अथवा सानो केही भनाइ, केही तपाईँको विचार होइन? तपाईँहरूको युवा क्लब समूहले बनाएको यो होइन, तपाईँहरूले जति लाग्छ तपाईँहरूको मनमा जस्तो छ त्यस्तै बताउन चाहनुहुन्छ भने खुल्लाले बताउन चाहनुहुन्छ र तपाईँहरूको जनताबाट साथ सपोर्ट र तपाईँहरूको यो नेताहरूबाट साथ सपोर्ट के कसो आइरहेछ होइन, देशबाट के कसो साथ सपोर्ट आइरहेको छ? अहिलेसम्म 2 वर्ष भयो भन्छन् यो भ्यू टावर उभिन थालेको, अहिलेसम्म पुरा निर्माण भएको छैन, अहिले माथिको जाली बिछाएको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ स्टार्ट गर्ने बेला होइन, पहिला हामी युवाहरू एकजुट थियौँ र काम पनि राम्रो भइरहेको थियो होइन।
हजुर
त्यस क्षणपछि केही महिनापछि यो चाहिँ चुनावको माहौल धेरै आइसक्यो होइन।
हजुर हजुर
त्यही कारणले आफ्ना आफ्ना अब नेताहरूप्रति अब बिजी भएको कारणले पनि यहाँ ग्याप भइसकेको थियो होइन। अनि फेरि पनि अब काम त त्यति राम्रोसँग भएको थिएन होइन।
हजुर हजुर
यता नगरपालिका गाविसबाट पनि अब हाम्रै नाम अब दुःख गरेको हामीले हो नि त होइन।
हजुर हजुर
गाउँको धेरै साथीहरूले पनि दुःख गरेको हो, तर पनि यो दुःख बुझ्दैनन् कि अब नगरपालिका त्यस्तै अब राजनीतिबाट बनाएको यो लबडाँडा जस्तै भन्ने ठान्छन् होइन। हामी चाहन्छौँ कि यो सुरुवात कसले गरेको भन्दा त हामीले गरेको हो नि त यो होइन।
हजुर हजुर हजुर, क्लबको नाम बताउनु। तर यो म थोरै कुरा काटेँ, यो जनताले यो सुरु गरेको, जस्तो क्लबले युवा क्लबले सुरु गरेको, कुनै नेताहरूको हात थिएन त्यति बेला, अहिले चाहिँ थोरै बजेट हाल्दैमा हाम्रो नाम लिउँछौँ भन्दा तपाईँहरूले कस्तो लाग्छ?
यो चाहिँ यो एकदमै घटिया काम हो, यो एकदमै नालायक काम हो होइन।
दुःख लागेको छ हामीलाई।
हजुर
हामीले यो कुराहरू सुन्दा एकदमै दुःख चाहिँ हामीले भएको थियो त्यति बेला होइन।
हजुर, यो जस्तो लबडाँडा अहिले बनिरहेको छ, यो पुरा निर्माण भएपछि जस्तो यो यसको नाम दिँदाखेरि सबभन्दा तपाईँले के को नाम दिनुहुन्छ? यो मतलब कि जस्तो एउटा क्लबले एउटा निर्माण गरेको हो, सुरुवात गरेको हो र अहिले देशले मेरो नाममा ल्याउँछु भन्दा तपाईँले के को नाममा दिने तयार गर्नुहुन्छ?
होइन, यो होइन, यो चाहिँ भूमेठान सक्रिय युवा समूहको पहलमा भएको भूमेठान सक्रिय युवा समूहको योजना हो। भूमेठान सक्रिय युवा समूहका सम्पूर्ण हाम्रो गाउँ विजयनगर 7, साबिकको विजयनगर 7का युवाहरू, विजयनगर 7का ओखरबोट बासिन्दाहरूले प्रत्येक घरधुरीले 15 पाठी बालुवा बोकेर श्रमदान गरेका छन्। प्रत्येक युवा साथीहरूले यहाँ अरू श्रमदान गरेका छन्। आफूले एक महिने, कसैले 25 दिन, कसैले 15 दिन काम गरेका छन्। यो बिल्कुलै यो अहिले पछिल्लो टाइममा म चुनावको माहौल टटाउनको लागि 4 लाख रुपियाँ अथवा 2 लाख रुपियाँ कति हालेको छ भनेर यो वार्ड नम्बर 3ले नगरपालिकाले बनाएको भन्ने कुरो छ। यो कुनै पनि हालतमा पनि यो सरासर झुटो हो। यो बाध्य भएर आफ्नो कार्यकर्ताहरू यो चुनावको माहौललाई टटाउनको लागि बनाएको, यो कुनै पनि हालतमा पनि एकदमै कुनै पनि त्योमा सत्यता छैन। कुनै त्यो नहुने, त्यो एकदमै तल्लो स्तरको सोच भएको मान्छेले यो हेर्नुहोस्, एउटा समूहले बनाएको यो त्यो समूह ओखरबोटका युवाहरू मिलेर हामी यो पहिलो पटक बनाउँदा हामी भैलो खेलेको पैसाले बनाएको, भैलो खेलेको हामीले अहिले हाम्रो समूह ऋणमा छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, यो अहिले हामीलाई अहिले जुन गाविसले त्यो ल्याउन खोजिरहेको छ, वाडा कार्यालय ल्याउन खोजिरहेको छ, यो कुनै पनि उसले त हामीलाई सहयोग गर्छु भनेको रकम समेत दिएन।
हजुर हजुर
अहिले हाम्रो समूह एकदमै ऋणमा छ। म त के भन्न चाहन्छु भने तपाईँले पनि यो तपाईँको युट्युब च्यानल मार्फत पनि के भनिदिनुहोस् भने हाम्रो भूमेठान सक्रिय युवा समूह एकदमै यो भ्यू टावर बनाउँदा एकदमै अहिले ऋणमा छ। त्यो ऋणलाई एकदमै अहिले हामी त्यो ऋण तिर्न नसकेर अहिले हामी सम्पूर्ण पदाधिकारीहरू लज्जित छौँ। त्यो धेरैको भन्यो धेरैको त्योहरू कुराहरू सुन्न परेको छ, सुन्न पनि पर्यो र अहिले समूह एकदमै ऋणमा छ। त्यो ऋणबाट उकास्न परेको छ। हामीलाई चाहिँ यो 2 वर्ष अगाडि चाहिँ हामीले सक्ने कुरो थियो। यो हामीले पैसो भएर गरेको होइन, हामीले सीमित स्रोतले गर्दा असीमित स्रोत, असीमित कुराहरू हामीले पुरा गर्नु पर्थ्यो।
हजुर हजुर
त्यो हामीले चाहिँ कसरी पर्थ्यो भन्दा चाहिँ हामी हाम्रो समूह भैलो खेलेर हामीले 1.5 वर्षमा 1.5 लाख रुपियाँ उठाउन सक्यौँ भने हामीलाई सक्छौँ है भन्ने तरिकाले गर्थ्यौँ।
हजुर
विडम्बना कोभिडले गर्दा हामीलाई 2 वर्ष हामीले ठला पारिदियो। त्यो हाम्रो प्रमुख स्रोत भूमिथान सक्रिय युवा समूहको प्रमुख स्रोतै भनेको भैलो हो। त्यो भैलो हामी 2 वर्ष खेल्न पाएनौँ। त्यही भएको कारणले समूह अहिले 1,20,000, करिब 1,20,000 हाम्रो समूह ऋणमा छ। त्यो ऋणबाट हामीले उकास्नु छ, हामी सबैले सोचेका छौँ। अब म तपाईँहरूको यो च्यानल मार्फत पनि के सन्देश दिन चाहन्छु भने तपाईँहरूले यदि 100 200 कति सहयोग गर्न चाहनुहुन्छ, 2000 भन्दा माथि सहयोग गरेको मान्छेको नाम शिलालेखमा नाम लेखिनेछ। जति सक्नुहुन्छ कृपया सहयोग गरिदिनुहोस्। 100 भए पनि 200 भए पनि जति गरिदिनुहोस्। अब तपाईँहरूको सानो सहयोगले हाम्रो समूहको इज्जत, हाम्रो समूहको नाम, हाम्रो समूहको अहिलेको जुन पोजिसन त्यो गिर्न नदिउँ होइन। अब सम्पूर्णलाई म त्यही भन्न चाहन्छु। अब
हजुर, यो म पनि अलि थोरै उ गर्न खोजेँ। यतातिर यो पुरै ओखरबोट पर्छ, यतातिर यो रिचीतिर यो गाउँ भयो, अनि तपाईँहरूको यो यतातिर धेरै गाउँ पर्छ।
प्युठान नगरपालिका होइन।
गाउँको बिचमा यो सबैभन्दा अर्को धुरी छ यहाँनिर। तपाईँहरूको यहाँ आएपछि सब तपाईँहरूले पुरा तपाईँले यो उ देख्न ट्राभल गर्नुलाई यहाँ के कसो लाग्छ, तपाईँहरूले साथ सपोर्ट दिनुहोला, सल्लाह दिनुहोला। तपाईँहरूले भरिसके सल्लाह दिएपछि धेरै खुसी हुन्छ एकअर्कालाई पनि।
म अन्त्यमा
अनि तपाईँले जति जति सहयोग गर्न सक्नुहुन्छ, जति तपाईँको इच्छा अनुसारले तपाईँले।
यो चाहिँ तपाईँको प्युठान नगरपालिका र स्वर्गद्वारी नगरपालिकाको यो सिमाना ऊ त्यहाँदेखि स्वर्गद्वारी नगरपालिका मुनि पर्छ र यो चाहिँ प्युठान नगरपालिका र यो प्युठान नगरपालिका पनि प्युठान नगरपालिका 5 र प्युठान नगरपालिका 3, प्युठान नगरपालिका 2 र स्वर्गद्वारी नगरपालिकाको यो सङ्गम स्थान त्रिदेशीय अथवा जे भने पनि सिमाना हो यो होइन।
हजुर
त्यो भएको नाताले यो चाहिँ प्युठान नगरपालिका 3 को एकदमै उच्च स्थान पनि हो। हामी प्युठान नगरपालिका 3 को एकदमै पिछडिएको गाउँ, पिछडिएको समाज होइन। त्यो दर्दनाक, त्यो हेपा, त्यो एक किसिमको त्यो किसिमको शब्दहरू प्रयोग गरेर हाम्रो गाउँलाई हिजोको दिनमा चिनाइन्थ्यो भने त्योबाट हामी एकदमै दुःख लागेर आज हाम्रो गाउँले पनि केही गर्न सक्छ।
हजुर,
प्युठान नगरपालिका 3 ओखरबोट भन्ने एकदमै नमुना गाउँ हो, प्युठान नगरपालिका 3 को नमुना गाउँ हो बनाउने हामी अभियानमा छौँ। विडम्बना अब बिचमा तलमाथि केही हुन्छ कोभिडले गर्दा।
कोभिडले नि गरे एक त होइन। हजुर नमस्कार, म पनि अहिले यहाँसम्म आइपुगेको छु दाङ बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 6बाट म मिनराज विश्वकर्मा यहाँ ओखरबोट आइपुगेको छु लबडाँडा। यहाँ स्पेसली यसको नाम चाहिँ लबडाँडा, तर भ्यू टावर बन्दैछ यहाँ, तर यहाँ स्थानीय ऊबाट चाहिँ लबडाँडा बन्ने सुरुवात भएको। यो चाहिँ बन्दै जाओस्, छिटै न छिटो तयार होस्। अब नयाँ सुरुवात हुँदैछ, नयाँ सालमा हामीले अवश्य राम्रो रूपमा देख्यौँ चिटिक्क तपाईँहरूको सामु हामीले एकचोटि फेरि भिडियोमा रिपोर्टिङ गर्न पाऊँ यहाँहरूसँगै भन्दै हजुरहरूले केही भन्नु छ भने?
अब म त अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूले हेरिदिनुहोस् होइन।
हजुर
अहिले हाम्रो समूह यो एकदमै ऋणमा भएर हामीले अब पैसो धेरै भएर यता भएर उता भएर गरेको होइन। हामी भनेको हामीलाई यहीँ प्युठान नगरपालिका 3 का यहीँ राजनीतिकबाट बहुत हेपाइ भयो।
हजुर
हाम्रो गाउँलाई पिछडिएको गाउँ, त्यो फल्ना गाउँ त यस्तो छ, त्यहाँ अशिक्षा छ, त्यहाँका गाउँलेका युवाहरूले केही गर्न सक्दैनन् भन्ने जुन किसिमको हेपाइ, जुन किसिमको एउटा नजरले हेरिन्थ्यो, त्यो नजरबाट मुक्त हुनका लागि यो गाउँले पनि केही गर्न सक्छ, यो गाउँ पनि केही, यो गाउँमा पनि केही छ, केही गरेर देखाउनु छ, यहाँका युवाहरूले केही गर्न सक्छन्।
हेपाइ छ।
त्यो हिसाबले हामीले भूमिठान सक्रिय युवा समूहले यो काम गरेको हो। यहाँ अहिले विभिन्न थरीका टिका टिप्पणी भयो, उहाँले पनि उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ।
हजुर
अब त्यो चाहिँ हँदै होइन, यो बिल्कुल विशुद्ध हाम्रो भूमिठान सक्रिय युवा समूहमा कुनै पनि पार्टीको अथवा केहीको होइन, यो स्वतन्त्र एउटा युवाहरूको एउटा सङ्गठन हो।
हजुर
यो सङ्गठनलाई मजबुत पारौँ होइन। र अन्तमा यो कुनै किसिमको यो सरकारवाला स्थानीय तहले बन्देर बन्देको होइन, यो त उनीहरू बाध्य भएर चुनाव बेला आफूहरूले ढुल चटाइन्छ, यहाँका कार्यकर्ताहरूले छोड्दै जान्छन् भनेर मात्र उनीहरूले अहिले हाल्न बाध्य भएका हुन्। यो चाहिँ स्पष्ट रूपमा 2 वर्ष अगाडि बनायो। त्यो 2 वर्ष हामीले बनाउँदाखेरि होइन, बनाउँदाखेरि हामी बजेट भाषणमा पनि बजेट विनियोजन गर्ने बेला गएको थियौँ, उनीहरूले चाहिँ हाल्न मानेका थिएनन्।
हजुर
पछि हामी बनाउँदै यो बनाउँदै यो सक्सेस हुन लाग्यो जब, त्यसपछि काम पनि अलि नभएको छ, हाम्रो चाहिँ मन दुखिया छ।
हजुर, अवश्य पनि यो काम सुरु हुँदै पनि छ होइन। अब भोलि बिहान अब कस्तो हुन्छ होइन, अर्कोचोटि रिपोर्टिङमा हामीले अवश्य तपाईँको सामुन्ने यो हामीले भ्यू टावर हामीले लिनेछौँ। एकदम राम्रो ठाउँबाट अहिले भ्यू टावर बन्दैछ, अहिले आधी निर्माण भएको छ भने तपाईँको 50% निर्माण भयो त तपाईँको 50% अझ निर्माण हुन बाँकी छ र छिट्टै हुन्छ भन्ने अब नयाँ सालमा सायद हुन्छ, आधी हुन्छ होला पनि। अब हजुरहरूले सपोर्ट दिनुभयो भने। हस् त नमस्ते, म मिनराज विश्वकर्मा अहिले दाङ अन टिभीबाट बिदा हुन्छु। नमस्ते।